नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी डाक्टर आरजू राणा देउवा जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएकै समय अहिले कंग्रेसमा नेतृत्व हस्तान्तरणको बहस छेडिएको छ। देउवा दम्पतिको उपचार कुन अस्पतालमा भइरहेको छ भन्ने समेत औपचारिक जानकारी सार्वजनिक नगरिएको बेला जेनजी पुस्ताको माग भन्दै नेतृत्व छाड्नुपर्ने मागमा उत्रिएका छन् गगन थापा र विश्वप्रकाश शर्मा। जेनजी पुस्ताले खोजेको नेतृत्व परिवर्तन के उमेर हदको हकमा लागू हुन्छ वा पद तथा सत्ताको लामो समय बसेको आधारमा लागू हुन्छ? यी प्रश्न अनुत्तरित छन्, किनभने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई जेनजी पुस्ताको प्रतिनिधि बनाएर सरकारमा पठाएपछि नै यो प्रश्नमा उनीहरूमाथि नै प्रतिप्रश्न गर्न थालिएको देखिन्छ। तर राजनीतिक दलका शीर्ष नेताहरूले लामो समयदेखि सत्तामा चलाइरहेको हालीमुहाली, भ्रष्टाचार रोक्न प्रभावकारी कदम चाल्न नसकेको विषय जस्ता तमाम विषयले प्रश्न उठे पनि यसलाई प्राविधिक विषय बनाउन खोज्दा समस्या निम्तिन पुगेको बताइन्छ। यस्तोमा अहिले तीन ठूला दलका शीर्ष नेताहरूमाथिको एउटै प्रश्न छ, नेतृत्व पुस्तान्तरण गर। तर उनीहरूले यो सहजै मान्लान्? प्रश्न र शंकाहरू थुप्रै छन्। यद्यपि कंग्रेसमा भने महाधिवेशन पश्चात देउबाले पार्टी नेतृत्व सम्हाल्न सक्ने स्थिति छैन, जसका कारण देउबा रिटायर हुनेमा शंका छैन। यस्तो अवस्थामा पनि अहिले कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आवाज उठेको छ, विशेष महाधिवेशन गर्ने, महाधिवेशनलाई तत्काल गर्ने वा देउबाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने। यी विषयमा गगन विश्वप्रकाशले प्रस्ताव नै राखे पनि उनीहरूको प्रस्ताव अल्पमतमा परेको छ, जुन विषयमा कंग्रेसले केन्द्रीय समितिबाट अर्को बैठकमा निर्णय लिन सक्नेछ। तर देउबा दम्पति उपचारमा रहेका बेला यो प्रस्ताव कतिको जायज? उनीहरू सहितको बैठकमा राख्नुपर्ने प्रस्ताव किन पेश भयो अहिले? यस्ता विषय समेत बहसमा तानिएका छन्। देउबाले नेतृत्व छाड्नुपर्ने माग राखेका गगन विश्वको प्रस्ताव अल्पमतमा परेपछि देउबा पक्षका नेताहरूले पनि विभिन्न तर्क राखिरहेका छन्। तर कंग्रेस नेता तथा पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन समिति बैठकले गरेका निर्णयका आधारमा पार्टीलाई अघि बढाउने भन्दै गगन विश्वको प्रस्तावलाई मात खुवाइदिएका छन्।
नहुनुपर्ने भयो। पार्टीमाथि आक्रमण गर्नु चाहिँ सर्वथा निन्दनीय विषय हो। म चाहिँ यसको चाहिँ निन्दा गर्छु। विचार बोकेको पार्टी नेपाली काङ्ग्रेस हो। विचारसँग सहमत कोही हुन सक्दैन भने त्यो भिन्डे कुरो हो, तर विचारलाई मार्न खोज्ने तत्त्व चाहिँ राम्रा होइनन्। यसको जति विरोध गरे पनि, जति निन्दा गरे पनि कम हुन्छ। तर अब पार्टीको बैठक, बृहत्तर बैठक बस्छ, केन्द्रीय कार्य समिति बस्छ, कार्य सम्पादनहरू बस्छ, उसले निकालेको निचोडलाई चाहिँ हामी फलो गरेर अगाडि बढ्छौँ।
कंग्रेसमा नेतृत्व चयनको विषयमा चलिरहेको बहसमा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि विराटनगर पुगेर नेतृत्वको विषयमा केन्द्रीय समिति बैठकले निर्णय गर्ने बताएका छन्। कोइरालाको यस्तो भन्नुको अर्थ हो, देउबाले प्राप्त गरेको वैधता केन्द्रीय समिति र पार्टी विधानले दिएको हदम्यादसम्म तलमाथि गर्न पाइन्न। तर निर्णय गर्ने र नेतृत्वबाट बाहिरिएर कंग्रेसलाई थप अघि बढाउन चाहेमा बाटो खुल्ला छ। तर के देउबाले यस्तो गर्लान्? धेरैलाई विश्वास भने लागेको देखिन्न। जेनजी पुस्ताको माग र देउबा। देउबाले नेपालको लोकतन्त्रका लागि लामो समय संघर्ष गरेका छन्। उनले जेल जीवन समेत भोगेका छन् भने सत्ता प्राप्तिपछि उनले पाएको लाभ पनि कम छैन। 2049 सालदेखि सत्ताको रापतापमा रमेका देउबाले अहिलेसम्म पनि मुख्य भूमिका निर्वाह गरिरहनु राजनीतिक रूपमा प्रश्नको विषय हो। निश्चित समयपछि नेतृत्वले ठाउँ खाली गर्ने र नयाँलाई अवसर दिनुपर्नेमा यस्तो हुन नसक्दा प्रश्नहरू स्वाभाविक बनेका छन्। तर जेनजी पुस्ताले भने जस्तो कंग्रेस निर्माण हुनेमा भने शंका व्याप्त छन्। निर्वाचन प्रणालीबाट नेतृत्व चयन हुने भएकाले सत्ता र शक्तिको वरिपरि रहनेहरूले नै निर्णायक काम गर्नेछन्। अझ आगामी 6 महिनापछि निर्वाचनको समय तोकिएपछि कंग्रेसले महाधिवेशन तत्काल गर्ने सम्भावना कम छ। गरिहाले पनि चुनावका लागि टिकट पक्का गरेर लाइन प्रष्ट पार्ने काम सकिएपछि मात्र हुने स्थितिका कारण पनि देउबाको पार्टी सत्ता लम्बिनेमा शंका छैन। गगन विश्वप्रकाश अल्पमतमा। गगन थापा र विश्वप्रकाश शर्माले देउबालाई मार्ग प्रशस्त गर्न भने पनि देउबाले पहिले नै यसको जवाफ दिइसकेको स्थिति छ। देउबाले पार्टी नेतृत्व सहजै छाड्न किन पनि सक्दैनन् भने उनी निकटका नेताहरूको व्यवस्थापन र ती नेताहरूले देउबालाई आफू स्थापित हुने स्थितिसम्म देउबालाई बोक्ने स्थिति छ।
गगन विश्वले आफूले नेतृत्व लिने औपचारिक घोषणा नै गरिरहेका बेला यो पुस्तामा नेतृत्व सहज आउने गरी देउबालाई नेतृत्व छाड्न दिन डाक्टर शेखर कोइराला नै राजी नहुने स्थिति बन्ने सम्भावना देखिन्छ। देउबा पक्षमा नेतृत्वको होडबाजी चल्ने र गगन विश्वको दबाव बढिरहने स्थिति चलेमा कंग्रेसको राजनीति तरल बन्नेछ भने देउबाको सत्ता लम्बिनेछ। यता गगन विश्वका यस्ता प्रस्ताव अल्पमतमा परिरहनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।